एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने उहाँले जुन चाहिँ उहाँको आस्क गर्नुभएको थियो अनि आस्कमा चाहिँ पैसा सहित गाडी पनि भनेर भन्नुभएको थियो, होइन? अनि गाडी कुन चाहिँ भन्दा बोलेरो भनेर भन्नुभयो, होइन? उहाँलाई चाहिँ म अग्नि ग्रुपको मान्छे भन्नु थाहा थिएन। अनि धेरैचोटि उहाँलाई सोध्यो सबैले, एकजना अशोक लेल्यान्डको पनि हुनुहुन्थ्यो, होन्डाको पनि हुनुहुन्थ्यो, टोयोटाको पनि हुनुहुन्थ्यो। उहाँलाई धेरैचोटि सोध्यो, मैले बोलेरै चाहिन्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ खास त्यो बेला केही कमिटमेन्ट चाहिँ गरेको थिइनँ, तपाईँलाई याद छ होला। मैले मान्छे पठाइदिन्छु त्यहाँनिर, तपाईँको बिजनेसले त्यो ब्याङ्कको इन्स्टलमेन्ट तिर्नु मिल्छ मिल्दैन म हेरिदिन्छु भनेर भनेको थिएँ। म केही दिन्छु ओर्छु चाहिँ भनेको थिइनँ। तर मैले यसो हेर्दाखेरि तपाईँले तपाईँको कमाइबाट या ब्याङ्कको इन्स्टलमेन्ट तिर्नुलाई गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ एउटा गाडी तपाईँले तपाईँको भनौँ न गाउँमा दुधको डिस्ट्रिब्युसन अलिक बेटर हुन्थ्यो गाडी भए पनि भनेर भन्नुभएको थियो। र त्यही भएर तपाईँलाई मात्रै होइन, एज अ कम्युनिटीलाई मैले उहाँलाई बोलाएको कारण पनि त्यही हो। उहाँले यो हेरिदिनुहुन्छ त्यहाँ, हाम्रो युज चाहिँ राम्रोसँग होस् र अब गाडी चाहिँ हामी ह्यान्डओभर गरिदिन्छौँ। तर अब तपाईँले गाडीमा डिजल हाल्ने, मेन्टेनेन्स गर्ने खर्च सबै त्यसबाटै उठाउनु पर्यो, होइन? अब तपाईँले त्यो भनौँ न साथीभाइको दुध सुध ल्याएर बेच्दाखेरि त उहाँहरूलाई चार्ज गर्नु पऱ्यो, होइन? अनि हाम्रो उहाँले चाहिँ सुपरभाइज गरिदिनुहुन्छ राम्रोसँग चलोस् भनेर। त्यो गरेर ह्यान्डओभर चाहिँ यो कम्युनिटीलाई है, तपाईँलाई मात्रै होइन है। हुन्छ।
अनि त्यही अनुसार।